नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एन्ड प्रोडक्शन।
देश स्वतन्त्रताको 75औं वार्षिक उत्सव तथा हर घर तिरंगा अभियानको प्रबन्धनका लागि आज सिक्किम यातायात विभागले बाइक र्यालीको आयोजना गरेको छ भने राज्यभरिका मोटरसाइकल चालकहरूका समुदायको सहभागिता रहेको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङको साथमा यातायात विभागका मन्त्री सञ्जित खरेलले गान्तोकको मिन्तोक गाङबाट झण्डा देखाएर बाइक र्यालीको आरम्भ गरिएको थियो। भूतपूर्व सैनिक संगठन मिरिक लोधोमा सर्कलले जीटीएका प्रमुख कार्यपाल अनित थापालाई रिम्बिक भ्रमणको क्रममा भेटघाटसँगै सम्मान गरेको छ। संगठनका पदाधिकारीहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कार्यालय रिम्बिक बजारमा भेटघाट गरी सम्मान जनाएको हो। कार्यक्रम बारेमा थप जानकारी नारायण प्रधानले दिएका छन्।
नमस्ते, म रिम्बिक बजार भूतपूर्व सैनिक सङ्गठनको एउटा सदस्य नारायण प्रधानबाट धेरै धेरै तपाईँलाई स्वागत गर्दछु। र आज रिम्बिक लोधोमा समष्टिमा आउनुभएका जिटिए चेयरम्यान चाहिँ अनित थापाज्यू आउनुभएको थियो र उहाँलाई हामी भूतपूर्व सैनिकको तर्फबाट उहाँलाई खदाको साथमा उहाँलाई स्वागत कार्यक्रम जनाएका छौँ। र यसरी नै आउने दिनहरूमा पनि हामी जब भारतमा 86देखि आन्दोलन सुरु भएर आएको थियो तबदेखि भूतपूर्व सैनिकले भारतवर्षमा पनि सेवा गर्दै आएको थियो र यो हर
खरसाङ महकुमा अन्तर्गत टुङ सन्तमेरी समष्टिमा आज जल जीवन मिसन अन्तर्गत घर घरमा पानी योजनाको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका डेप्युटी चेयरम्यान राजेश चौहान, टुङ सन्तमेरी समष्टिका सभासद नुरी शेर्पा, पीएचई विभागीय कार्यकारी अभियन्ता मणिरत्न मग्रान्ती आदिको विशेष उपस्थितिमा सिपाहीधुरा सार्वजनिक भवनमा शिलान्यास गरियो। पश्चिम बंगाल राज्य सरकारले मिरिक पर्यटन केन्द्रलाई राज्यकै उत्कृष्ट पर्यटन केन्द्र एवं ग्रीन एन्ड क्लिन सिटीको रूपमा घोषणा गर्ने भएको छ। आउँदो 7 अगस्तको दिन मिरिकमा पश्चिम बंगाल राज्यको नगरपालिका विभागका उच्च पदाधिकारी साथै स्टेट अर्बन डेभलपमेन्ट एजेन्सी सुडाका प्रतिनिधिहरूको आगमन हुने तथा 8 अगस्तको दिन वकिलहरूको एउटा समूह आएर मिरिकको निरीक्षण गर्ने भएको जानकारी नगरपालिका अध्यक्ष एलबी राईले दिएका छन्। राईले आज मिरिकमा पत्रकारहरूसँग कुराकानी गर्दै मिरिकले ग्रीन सिटीको उपाधि पाउनु गर्वको विषय रहेको बताउँदै मिरिकलाई स्वच्छ अनि सुन्दर बनाउन नगरपालिका लागि परेको बताएका छन्।
किसिमले मिरिकलाई एउटा गभर्मेन्टले हाम्रो सुडा म्युनिसिपल डिपार्टमेन्टको सुडा डिपार्टमेन्टबाट हामीलाई एउटा डिक्लेयर गरेको छ कि मिरिकलाई एउटा ग्रिन सिटी डिक्लेयर गर्ने भनेर। र यसले गर्दाखेरि हामीहरू यो कामको लागि लागि परेको छौँ। र यसले गर्दाखेरि प्रत्येक अब यो मैलाहरू प्लास्टिक ब्यान्डहरू यो मैलाहरू हुनु नदिनु लागि हामीले प्रत्येक गाउँबाट 5जना 6जना काम गर्नेहरू साफसफाइ गर्नेहरू कर्मचारीहरू लिएको छौँ। र प्रत्येक वार्डको लागि गाडीहरू पनि हामीलाई प्रोभाइड गर्ने भएको छ डिपार्टमेन्टले। र जुन चाहिँ हाइमार्क्सहरू बन्छ मिरिकलाई एउटा नमुना एउटा वेस्ट बेङ्गलमा चाहिँ मिरिकलाई चाहिँ एउटा अहिले सेलेक्सन गरेको छ कि ग्रिन सिटी बनाउनेमा गभर्मेन्टले एउटा सेलेक्सन गरेर मिरिकलाई मात्रै एउटा मौका दिएकोले गर्दाखेरि हामी यो विषयतिर लागि परेका छौँ। र मिरिकलाई एउटा हामीहरू पछि गएर एउटा नेट एन्ड क्लिन सिटी बनाउने र मिरिकको एउटा नमुना होस्, दार्जिलिङ मात्रै होइन अल ओभर बङ्गालमै एउटा मिरिकको चाहिँ एउटा नमुना म्युनिसिपालिटी बनाएर हामी लाने र साफसफाइमा एकदम जिरो आवरमा लाने हामी कोसिस गर्दैछौँ।
सिक्किम सरकारको कृषि बागवानी तथा पशुपालन विभागका मन्त्री लोकनाथ शर्मा आज बागडोग्रा हवाईअड्डामा उत्रिएका छन्। तिनी जर्मनीको न्युरेमबर्गमा बायोप्याफ 2022 को उद्घाटन कार्यक्रममा सहभागी हुन सिक्किमको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गएका थिए। हिल तराई प्राथमिक शिक्षक संगठनले आज जीटीए सभाका मिरिक महकुमाका 4 जना सभासदहरूलाई सम्वर्धना जनायो।
सौरेनी सार्वजनिक भवनमा सम्पन्न कार्यक्रममा जीटीए स्वास्थ्य एवं परिवार कल्याण तथा अल्पसंख्यक विभागका कार्यकारी सभासद अरुण सिक्ची, पीएचई विभागका member on duty Milesh Rai, Mirik पर्यटन विभागका मेम्बर अन ड्युटी ध्रुव बमजन, अल्पसंख्यक विभाग खरसाङ क्षेत्रका मेम्बर अन ड्युटी परेश तिर्की, मनोनित सभासद नफुसुल हक आदिलाई सम्मान जनाइयो। यस कार्यक्रमबारे जानकारी दिँदै संगठनका प्रवक्ता रितेश गुप्तले शिक्षक वर्ग अनि सभासदहरूमाझ सौहार्दपूर्ण सम्बन्ध कायम राख्ने उद्देश्यले नै उक्त कार्यक्रम आयोजना गरेको बताएका छन्।
म नवनिर्वाचित हाम्रा चिफ एक्जिक्युटिभ अनित थापाज्यूलाई बधाई दिँदै हामी उहाँबाट यस्तै केहीको आशा गर्दथ्यौँ, किनकि प्राथमिक शिक्षालाई अलिकति अवस्था व्यवस्था बिग्रेको नै हो र त्यसलाई सुधार्नको निम्ति जीटीए प्रमुखले जुन चाहिँ कदम पाइला चाल्नुभएको छ त्यसलाई हामी पूर्ण समर्थन गर्दछौँ र स्वागत पनि गर्दछौँ। किनभने प्राथमिक शिक्षा साँच्चै नै कतिपय क्षेत्रहरूमा, सबैलाई त हामी भन्न सक्दैनौँ, कतिपय क्षेत्रहरूमा हाल बिग्रिरहेको छ। तर त्यसलाई अब हामीले आजको सभाको उद्देश्य पनि हाम्रो त्यही नै थियो कि जुन चाहिँ हामी बिचमा एउटा दूरत्व आएको छ प्राथमिक शिक्षामा, शिक्षा शिक्षार्थी र अभिभावकहरूको जुन चाहिँ एउटा दूरत्व छ त्यसलाई हटाउने हाम्रो एउटा कार्यसूची तयार भइरहेको छ। त्यसप्रति हामी हाम्रो सभासदहरूलाई पनि अवगत गराउनेछौँ र हामी यसको भविष्यमा हामी यसमा हामी कार्य गर्नेछौँ। हामी अनित थापाज्यूलाई यसको निम्ति फेरि धन्यवाद दिन चाहन्छौँ।
स्वतन्त्रता दिवसलाई राष्ट्रिय पर्वकै रूपमा मनाउने क्रममा यस वर्ष पनि सामूहिक रूपमा नै कालेबुङवासीको पक्षमा 76औं स्वतन्त्रता दिवस मनाइने भएको र यसै विषयमा शनिबार कालेबुङका विभिन्न संघ संस्थाका प्रतिनिधिलाई लिएर बैठक गरिने भएको आयोजक समितिका प्रवक्ता अमिर बस्नेतले जानकारी दिएका छन्।
आवश्यक कामहरू गर्ने यो पहल जारी छ र विशेष गरी अब यो एउटा सामूहिक पर्व, राष्ट्रिय पर्वको रूपमा जुन कालिम्पोङले मनाउने गरेको छ, कालिम्पोङको स्वतन्त्रता दिवस चाहिँ यसको छुट्टै इतिहास, छुट्टै गरिमा पनि छ। यसले गर्दा यो हामी सामूहिक रूपले कालिम्पोङवासी भएर नै स्वतन्त्रता दिवस प्रत्येक वर्ष मनाउँदै आइरहेका छौँ। यस वर्ष पनि यो परम्परालाई हामी छोड्ने छैनौँ। हामी सामूहिक रूपमा नै आयोजक समिति भएर कालिम्पोङको स्वतन्त्रता दिवस आयोजना गर्नेछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Good Shepherd. Saviors do. Regular and distance courses. BA, MA, BCom, MCom, BCA, MCA, B.Ed, BPEd, M.Ed, LLB, Nursing, Pharmacy, Paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School, near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092.
रुपियाँमा 1 करोड, 1 करोड 6।
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
We have glass films at 7 concepts located at Parnami Mandir Road near ASGI Hospital. We fix this glass film on the doors panel, window panels, your partitions, your shower cubicles. Toughened glass पर कभी डिजाइन नहीं होती है, तो हमारे पास ऑप्शंस रहते हैं सिर्फ ग्लास फिल्म लगाने के। ग्लास फिल्म लगाने के बाद जनरल फ्लोट ग्लास पर क्रैक्स आते भी है तो शैटर नहीं करता ग्लास। इवन ग्लास फिल्म लगाने से एक और फायदा होता है कि आपको इंसुलेशन मिलता है। इसमें फ्लावर डेकोरेशन वाली फिल्म भी आती है। Your photographs can also be printed. We have opaque films also, we have decorative films also, and we have this type of transparent films also.
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, Somani Digivision and Production. हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
Shri गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हिल तराई प्राथमिक शिक्षक संगठन बोर्डको एउटा जरुरी सभा दार्जिलिङ जीडीएनएस हलमा सम्पन्न भयो। आजको सभामा हिल तराई प्राथमिक शिक्षक संगठन बोर्डको पुनर्गठन भएको शिक्षक संगठनका सहसचिव परशुराम हिङमाङले जानकारी दिएका छन्। आजको सभामा विशेष गरी केन्द्रीय समिति अध्यक्ष प्रकाश सुब्बा अनि महासचिव शैलेश छेत्री उपस्थित थिए।
र नमस्कार, म परशुराम हिङमाङ, सदर क्षेत्र समितिको एसिस्टेन्ट जेनरल सेक्रेटरी र आज यहाँनिर जीडीएनएस पुस्तकालय भवनमा एसपिटिए सदर क्षेत्र समितिको पुनर्गठन भयो र विशेष लामो समयदेखि शिक्षक शिक्षिकाको धेरै समस्याहरू भएको कारणले गर्दाखेरि उहाँहरूको समस्यालाई समाधान गर्नुको निम्ति हामीले जीटीए सभाका मुख्य कार्यपाल लगायत शिक्षा विभागका विभिन्न अधिकारी वर्गहरूसँग मिलेर काम गर्नुपर्ने एउटा भएको कारणले गर्दाखेरि हामीले सदर सर्कललाई पुनर्गठन गरायौँ।
मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता तारा सुन्दासले प्रधानमन्त्री ग्रामीण सडक योजना र 100 दिने काम अनि प्रधानमन्त्री आवास योजनाको काममा 2016 देखि 2021 सम्म भएको धाँधलीको भण्डाफोर हुने बताउँदै जनसाधारणलाई जहाँ पनि काम अपुरो छ ती सबैको कागजपत्र लिएर जनभेला गर्न पर्ने निवेदन गरेका छन्।
अहिले सम्पूर्ण पहाडी इलाकामा 100 दिने कामको कुरा लिएर सबैजनाले पैसा पाएको छैन, काम भयो, काम गर्यो, मजदुरले काम गर्यो, मिस्त्रीले काम गर्यो, तर आज पैसा पाएको छैन भनेर जुन खालके एउटा परिस्थिति तयारी भएको छ। अब पैसा त पाएको छैन, काम गर्ने जसको 100 डेजको जब कार्ड छ, तर अब त्यहाँ फेरि सुपरभाइजरले गएर चाहिँ जब कार्ड होल्डरलाई नै पैसा तिमीहरूको त पाउँछ, अहिले हामीलाई दिनुपर्छ भनेर माग्ने जुन पद्धति छ त्यो पद्धति चाहिँ हामी विरोध गर्छौँ। र हामीले 100 दिने काम र पीएमजीएसवाई प्रधानमन्त्री ग्रामीण सडक योजना जुन चाहिँ छ त्यो बारेमा सही काम हुनुपर्छ र सही काम भएको छैन, यो काम सही प्रकारले हुनुपर्छ भनेर हामीले त 4 फेब्रुअरी 2017मा, 4 फेब्रुअरी 2017मा ब्लक 2मा काममा यसरी भएको भनेर डायरी पनि दिएको थियो।
सामाजिक न्याय तथा कल्याण विभागको तत्वाधानमा एक दिवसीय जनचेतना तथा जनजागरण कार्यक्रम पश्चिम सिक्किमको सोरेङ जिल्ला अन्तर्गत सामसिङ पिपले ग्राम पञ्चायतको ग्राम प्रशासन केन्द्रमा सम्पन्न भएको छ। नागरिक अधिकार संरक्षण ऐन 1955 र अनुसूचित जाति अनुसूचित जनजाति अत्याचार रोकथाम ऐन विषयलाई मध्यनजर लगाएर सम्पन्न गरिएको एक दिवसीय सचेतनामूलक कार्यक्रममा सामसिङ पिपले ग्राम पञ्चायत इकाइका उपसभापति कमल घतानी मुख्य अतिथि रहेका थिए। यसै जनचेतना शिविरमा सामसिङ पिपले ग्राम पञ्चायत र गेलिङ बैगुनी ग्राम पञ्चायतका एससी एसटी समुदायका मानिसहरूको उपस्थिति थियो। बिजनबारीलाई चुङथुङ हुँदै घुम भन्ज्याङ भएर देशको अन्य हिस्सासँग जोड्ने मुख्य सडक अहिले घडी बेहाल अवस्थामा रहेको छ भने उक्त बाटोको काम बर्खाको कारण विलम्ब भएको तथा अब चाँडै सुरु हुने क्षेत्रीय सभासद सन्दीप छेत्रीले बताएका छन्। यद्यपि काम सुरु भएपछि युद्धस्तरमा हुनुपर्ने उनले माग गरेका छन्। साथमा बाटो सरसफाईको निम्ति सम्बन्धित ठेकादारहरूले पहल गरिदिने तिनले अनुरोध पनि गरेका छन्।
नमस्कार। यो रोडको विषयमा अहिले पनि मैले यो मिटिङमा नै सम्बोधनमा राखेँ बोल्ने क्रममा। अनि यो रोडको जुन चाहिँ प्यारापेटदेखि लिएर तल पुल बजारसम्मको एकदमै जीर्ण अवस्थामा छ। अनि स्कुलको गाडीहरू पिकअपहरू रात दिन यही बाटो हिँड्छ, स्पेसीहरू हिँड्छ, धेरै गाडीहरू फसिराखेको छ। अनि म यो जो रोडको ठेकेदारहरू छ उहाँहरूसँग पनि म सम्पर्कमा छु। अनि उहाँहरूले यो सेप्टेम्बरदेखि बाटो एकदमै स्मुथली यो रेनी सिजन सकेपछि बाटो बनाउँछु भनेर भन्नुभएको छ। अनि म उहाँहरूलाई पनि निवेदन गर्छु, अब यो बाटो चाँडोभन्दा चाँडो यो तपाईँहरूले, किनभने यो अब वर्क अर्डर पाउनु भएको छ, यो सरकारको काम हो, अनि यो चाँडोभन्दा चाँडो पुरा गरिदिने म उहाँहरूलाई पनि च्यानल मार्फत निवेदन गर्छु। यदि उहाँहरूले अब समयमा काम गरेन भनेदेखि हामी लिगल एक्सन लिन्छौँ।
क्राई एनजीओ रोहिणीले चिया बगानका 44 जना बाल बालिकालाई अध्ययन सामग्री सहित विश्वकोश पुस्तक वितरण गरेको छ। खरसाङ सब डिभिजनका स्कुल इन्सपेक्टर रोशनी सार्कीले पनि केन्द्रको भ्रमण गरी बाल बालिकाहरूलाई शिक्षाको महत्वबारे सन्देश अनि वक्तव्य राखे। यस अवसरमा रोहिणीको सन्त जोहन बोर्डिङ स्कुलका प्राचार्य मिरन रसाइली अनि रोहिणी इङ्ग्लिस स्कुलकी शिक्षिका अम्बिका तामाङ साथै समाजसेवी जेसिन्ता थापाको पनि विशेष उपस्थिति रहेको थियो। दार्जिलिङको प्रतिष्ठित फुटबल टुर्नामेन्ट हिल कप आजदेखि यहाँको लेबोङ गोर्खा स्टेडियममा सुरु भएको छ, जसको फाइनल खेल आगामी 15 अगस्त स्वतन्त्रता दिवसको अवसरमा हुने भएको छ। दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनका सचिव महेन्द्र सुब्बाले आजदेखि उक्त टुर्नामेन्ट सुरु भएको जानकारी गराउँदै यसपालि उक्त टुर्नामेन्टमा बाहिरको 8वटा अनि स्थानीय 8वटा टिम सामेल रहेको बताएका छन्।
1917 सालदेखि सुरु भएको यो र अहिले 105 वर्ष पुगिसकेको छ यसको उमेर। र हामीले यस वर्ष 2022मा बाहिरबाट टिम साथै यहाँ लोकल टिमहरू लिएर हामीले यहाँ टुर्नामेन्ट सुरु गर्न लागिरहेको छौँ।
बाहिरबाट कतिवटा टिम जस्तो आएको छ?
बाहिरबाट 6वटा टिम छ र हाम्रो स्थानीय टिमहरू 8वटा टिम।
यो निरन्तर रूपले वर्षैपछि गरिँदैछ।
यो एकदमै वर्षै पछि गरिने, तर 2020 र 21मा यो टुर्नामेन्ट हुन सकेन। यो त तपाईँहरू सबैलाई विदितै छ, यो पेन्डामिकले गर्दाखेरि र 2 साल चाहिँ ग्याप भएपछि र यस वर्ष फेरि अब हामीले यो पुनः यसलाई सञ्चालन गर्न लागिरहेको छौँ।
नाम्ची जिल्ला अन्तर्गत पोक्लोक कामराङ समष्टिको नन्दुगाउँ उच्चतर माध्यमिक विद्यालयको खेल मैदानमा आजदेखि आजादीका अमृत महोत्सवलाई पालन गर्दै स्वतन्त्रता दिवस भलिबल प्रतियोगिता सुरु भएको छ। यस प्रतियोगिताको आयोजना नन्दुगाउँ उच्चतर माध्यमिक विद्यालयको सहयोगमा पोक्लोक नन्दुगाउँ बीएससी स्पोर्टिङ क्लबले गरेको हो। त्यसरी नै आज उद्घाटन कार्यक्रममा जिल्ला पञ्चायत अध्यक्ष छिरिङडेम भोटिया मुख्य अतिथि रहेकी थिइन्। कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको आजको प्रथम भलिबल खेलमा रिदेङलाई राङ्गाङले पराजित गर्यो भने दोस्रो खेलमा रामामले तिमी तार्कुलाई पराजित गर्यो। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।